नेट क्यासिङ भनेको सिम्पल अर्थमा बुझ्नु पर्दाखेरि क्रेडिट कार्ड एटिएम युज गरेर पैसा झिक्नु नभइकन तपाईँको क्रेडिट कार्डको मन्थली पेमेन्ट गर्ने हिक्योतोसी कोजामा चाहिँ डाइरेक्ट ट्रान्सफर गरिदिने स्मार्ट सर्भिस हो। यसको धेरै फाइदाहरू छन्, जस्तै अब तपाईँले एटिएम युज गर्नु हुँदैन, त्यही भएर तपाईँले एटिएम फी लाग्दैन। अनि यसलाई दुईवटा सिनारियोमा चाहिँ युज गर्न एकदम बेस्ट हुन्छ। जस्तै अब तपाईँको मोबाइलको पेमेन्ट भुली छ अनि तपाईँको ब्याङ्क एकाउन्टमा चाहिँ जिरो ब्यालेन्स छ भने तपाईँले नेट क्यासिङ युज गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले एटिएम गएर पैसा झिकेर फेरि ब्याङ्क एकाउन्टमा चाहिँ डिपोजिट गर्न झन्झट हुँदैन। दोस्रो सिनारियो भनेको तपाईँले नेपालमा इमर्जेन्सी पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँले नेट क्यासिङ गरेर तपाईँको ब्याङ्क एकाउन्टमा चाहिँ डिपोजिट गर्न सक्नुहुन्छ अनि त्यो पैसा चाहिँ स्माइल रेमिट युज गरेर केही समयमै नेपाल पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ रातिको 12 बजीसम्म पनि। त्यसको बारेमा मैले छुट्टै भिडियो बनाउने छु, त्यही भएर मलाई सब्सक्राइब गरेर कनेक्ट भइदिनुहोस्। मैले त्यो भिडियो अवश्य बनाउने छु। अहिले चाहिँ हामी नेट क्यासिङ कसरी गर्ने भन्ने बारेमा भिडियो हेरौँ है। फर्स्टमा तपाईँले राक्तेन इनाबी एप ओपन गर्नुहोस् होला। अनि तपाईँले यो एप डाउनलोड गरेर सेटअप गर्न जान्नुभएको छैन भने मैले तल ट्युटोरियल भिडियोको लिङ्क तल राखिदिनेछु, डिस्क्रिप्सनमा गएर चेक गर्नुहोस् होला। यो एप ओपन गरिसकेपछि तपाईँ बटन राइटमा मेन्युमा ट्याप गर्नुहोस् होला। अब हामी बिचको यो नेट क्यासिङमा ट्याप गर्नुपर्छ। ट्याप गरिसकेपछि नेट क्यासिङ म्याक्सिमम एमाउन्ट कति झिक्न मिल्छ भनेर देखाउँछ है। खास भने मेरो 2 लाख हो, यसमा मैले 1 लाख पहिले नै झिकिसकेको भएर 1 लाख मात्र देखाएको छ है। अब हामीले नेट क्यासिङ कति युज गर्ने भनेर सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले 50,000 युज गर्न गइरहेको छु, त्यही भएर मैले 50,000 सिलेक्ट गरेँ। अनि त्यसपछि फुरिकोमी किबो सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ भर्खरै तुरुन्तै चाहिएको भएर मैले चाहिँ आजको आजै डेट गरेँ है। हामीले ओसिआरआई हो इक्काचु बराई पनि गर्न सक्छौँ, रिबो बराई पनि गर्न सक्छौँ, तर मैले इक्काचु बराई चाहिँ गर्न नसक्ने भएको भएर रिबो बराईमा सिलेक्ट गरेँ। यदि तपाईँले पनि रिबो बराई गर्दै हुनुहुन्छ भने चाहिँ ख्याल गर्नुपर्ने एउटा कुरा छ, अहिले बिचमा भन्ने छु। अहिले चाहिँ हामीले क्रेडिट कार्डको पिन नम्बर हान्नुपर्ने हुन्छ है। तपाईँले खाकुनिनमा जानुभन्दा पहिला तलको यो क्यासिङको खेसा स्टिमुलेसन चेक गर्न नबिर्सिनुहोस् होला। यहाँबाट तपाईँलाई इन्ट्रेस्ट कति लाग्छ भनेर थाहा पाउन सकिन्छ। जस्तै अब मैले 50,000 गरेर अनि खेसान सुरुमा ट्याप गरेँ भने चाहिँ एक्ज्याक्टली देखिन्छ। यहाँ चाहिँ सेङ ह्याकु हाचिजु साङेन लाग्छ, यो चाहिँ इक्काचु बराई हो। अब मैले यसलाई चाहिँ रिबो बराईमा सेलेक्ट गरेर महिनाको 10,000को दरले चाहिँ पेमेन्ट गरेँ भने चाहिँ कसरी देखाउँदो रहेछ हेरौँ है त। हिन्साई किङ्गाको 10,000 गरेर खेसान सुरुमा चाहिँ ट्याप गरौँ है। यहाँ चाहिँ हेर्दा चाहिँ हामीलाई निसेन रोप्याको क्युजु योङेन लागेको छ है। यसरी हामीले इन्ट्रेस्ट कति लाग्दो रहेछ भनेर त थाहा पायौँ। अब ब्याक गएर पिन नम्बर हान्नतिर लागिहालौँ है। फेरि यो चाहिँ तपाईँले सेट गर्नुभएको क्रेडिट कार्डको पेमेन्ट गर्ने हिक्योतोसी कोजा हो। यही ब्याङ्क एकाउन्टमा तपाईँलाई फुरिकमी गरिदिन्छ है पैसा। अब हामीले सबै हेरिसकेर खाकुनी गामेनमा ट्याप गरौँ अनि त्यसपछि मोसिकमी गर्नुपर्छ है। यहाँ रियो आरिगतो गोजाइमास क्यासिङ नो गोरियो उकेचुकेमासिता भन्ने छ। अब हाम्रो चाहिँ सबै कम्प्लिट भइसक्यो, अब वेट गर्नुपर्ने हुन्छ। यदि तपाईँको ब्याङ्क एकाउन्ट राख्तेन, युचो, मिजो, मिचुई सुमितोमो, मिचुबिसी छ भने चाहिँ केही मिनटमै आउँछ है तपाईँको। तर म सबैजनालाई राख्तेन ब्याङ्क रिकमेन्ड गर्दछु, किन भन्दाखेरि यिनीहरूको राख्तेनको आफ्नै ग्रुप सर्भिस भएको भएर एकदम फास्ट हुन्छ है जे कुरा पनि। अनि यसको राख्तेन ब्याङ्कको पनि अरू फाइदाहरू छन्, जस्तै अब तपाईँले स्यालेरी बुझ्ने एकाउन्ट राख्तेन ब्याङ्कमा गर्नुहुन्छ भने प्रोग्राम अनुसार फ्री ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ। यी यसरी मलाई 1 मिनटभित्रै नै ट्रान्सफर गरिदिइसकेको छ पैसा। अब म अघिको मोस्ट इम्पोर्टेन्ट कुरामा आएँ, रिबो पेमेन्टको बारेमा। यदि तपाईँले रिबो युज गर्नुहुन्छ भने चाहिँ यसको मन्थली पेमेन्ट कोड चाहिँ सानजेन एनको हुन्छ। अनि यो एपमा पनि नदेखाउने भएको कारणले गर्दाखेरि मन्थली कसरी तिर्ने होला, कति दरले तिर्ने होला भन्ने कुरा नै कतिजनालाई थाहा हुँदैन है। सो मन्थली पेमेन्ट कसरी चेन्ज गर्ने भन्ने बारेमा पनि हामी जानौँ है त। यसको लागि तपाईँ फेरि पनि मेन्युमा जानुपर्ने हुन्छ। मेन्युमा गएर ओसिआरआई चोसीमा ट्याप गर्नुहोस् है। त्यसपछि लास्टमा जानुहोस्, यहाँ लेखेको छ रिबो ओसिआरआई कोसुनो ओहेङको तेजुकी भनेर छ, यसमा ट्याप गर्ने। तपाईँले क्यासिङ रिबो र सपिङ रिबोको पेमेन्ट कोड्स एकैचोटि पनि चेन्ज गर्न सक्नुहुन्छ। मैले यिनीहरू चाहिँ बेला बेला चेन्ज गरिरहेको छु है, अब ब्यालेन्स अनुसारको चल्न पर्ने हुन्छ। सो यदि तपाईँले पनि रिबो गर्नुहुन्छ भने चाहिँ एकदम स्मार्टली काम गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ तपाईँले मनी म्यानेजमा चाहिँ फेल खानुहुन्छ है। क्यासिङ रिबो चाहिँ यहाँ तल लास्टमा देखाएको हुन्छ। यहाँ चाहिँ मेरो पेमेन्ट कोड्स चाहिँ 40,000 देखाएको छ, तर यो डिफल्टमा चाहिँ 3,000 हुन्छ। सो यदि तपाईँले 1 लाखभन्दा बढी रिबो युज गर्नुभएको छ भने एकदम विचार पुऱ्याउनु पर्ने हुन्छ, किन भन्दाखेरि तपाईँले इन्ट्रेस्ट मात्रै तिरिरहेको पनि हुनसक्छ है।
रिबोबाट एकदम छिटो तिरेको बेस्ट हुन्छ। सो यदि तपाईँसँग ब्यालेन्स हुन साथ तपाईँले मातोमे ओसिआरआई पनि गर्न सक्नुहुन्छ है त। मैले पेमेन्ट कोर्स 10,000मा चेन्ज गर्न चाहेको छु। अनि यहाँ तल गेन्दाइनो रिबो जान्दाका 50,000 देखाएको छ। यो चाहिँ टोटल पेमेन्ट गर्नुपर्ने क्यासिङ रिबो है त। अब फाइनल स्टेप खाकुनिनमा ट्याप गर्ने बित्तिकै हाम्रो यो पेमेन्ट कोर्स चेन्ज भयो है त। यसरी हामीले सजिलै पेमेन्ट कोर्स चेन्ज गर्न सक्छौँ है रिबो पेमेन्टको। अब हामीले दोस्रो मोस्ट इम्पोर्टेन्ट कुरा थाहा पाउन जरुरी छ है। रिबो बराइको पेमेन्ट कोर्स यहाँ देखाएको हुँदैन, सो एकदम हामीले विचार पुऱ्याउनु पर्ने हुन्छ। जस्तै अब मैले मन्थली पेमेन्ट 10,000 गरेको छु, सो जिउगाचुको पेमेन्ट चाहिँ 10,000 प्लस भएर आउँछ भन्ने कुरा बुझ्नुपर्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोलाई धन्यवाद। अनि मलाई सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनुहोस् होला। मैले अर्को तपाईँको ब्याङ्क एकाउन्टमा पैसा नभए पनि रातिको 12 बजे नेपालमा इमर्जेन्सी पैसा कसरी सेन्ड गर्ने भन्ने बारेमा भिडियो बनाउँदैछु, त्यो भिडियो अवश्य हेर्नु होला भन्दै त्यो भिडियो नआइन्जेल छ। सबैजनालाई नमस्ते।